नेपाली फिल्मी जगतका महानायक राजेश हमालको आगमन भइसकेको छ। खोइ त यति हो, सबैजनाले ताली बजाएर स्वागत सम्मान गर्नुहोस् न। सदाबहार नायक, ह्यान्डसम नायक, हाम्रा नायक, राम्रा नायक राजेश हमाललाई स्वागत छ लमहीमा। र यहाँलाई स्वागत सम्मान गरिदिनको लागि सांस्कृतिक समितिमा आज हामीसँग नवाफ अली हुनुहुन्छ, त्यस्तै उद्योग वाणिज्य सङ्घका अध्यक्ष हुनुहुन्छ, कानुनी सल्लाहकार हुनुहुन्छ। सम्पूर्ण इन्टायर टिमलाई अनुरोध गर्दछु, विनोद दाई, राजेश दाईलाई स्वागत सम्मानको लागि सरिक भइदिन आग्रह गर्दछु। र हामी केही समय पछाडि उहाँलाई प्रस्तुत गराउनेछौँ। महान जोरदार ताली बजाएर स्वागत सम्मान गर्नुहोस्। Must welcome to Rajesh Hamal.
सन्चै हुनुहुन्छ? सन्चै छ? नमस्कार है सबैलाई, नमस्कार। आज यो क्षेत्रमा आउँदाखेरि धेरै पुरानो कुरा याद आयो मलाई। आजभन्दा 26-27 वर्ष अगाडिको कुरा। उमेर त मेरो त्यही 24-25 नै हो, तर कुरा चाहिँ नि 26-27 वर्ष अगाडिको कुरा छ है। यही क्षेत्रमा हामीले एउटा चलचित्रको छायाङ्कन गरेको थियौँ। सायद त्यो मेरो दोस्रो या तेस्रो चलचित्र थियो, चाहना भन्ने। त्यसको छायाङ्कनमा आएको थियौँ हामीहरू। यहाँ धेरै दिन बसेको पनि थियौँ। त्यो बेलाको माहौल, त्यो बेलाको वातावरण अलिकति फरक थियो, तर यहाँ बस्ने समुदायहरू, दिदीबहिनी दाजुभाइहरू तपाईँहरू जस्तै त्यो बेलामा पनि असाध्यै मिलनसार र आत्मीयता हुनुहुन्थ्यो र आज पनि असाध्यै मिलनसार र आत्मीय पाएको छु मैले। त्यसकारण धेरै वर्ष भइसक्यो मैले यो क्षेत्रको समुदायहरूसँग, तपाईँहरू जस्तै दिदीबहिनी दाजुभाइहरूसँग चाहिँ नि मित्रता गाँसेको, आफ्नो मन मस्तिष्कमा उहाँहरूको चाहिँ नि एक किसिमको सद्भाव बोकेको धेरै वर्ष भइसक्यो। र आज फेरि पुनः यही क्षेत्रमा यसरी यहाँहरूको समक्ष उपस्थित हुन पाउँदाखेरि एकदमै खुसी लागेको छ। म यो महोत्सव आयोजना गर्ने सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरूको चाहना, उहाँहरूको जोस जाँगरले यो सम्भव भएको छ। तपाईँ हाम्रो प्रत्यक्ष भेटघाट भएको छ, हो कि होइन? पक्का हो? अलिकति जोस देखाउनु पर्यो नि, के हो यो? अघि उहाँ भर्खरै जानुभयो महिला सशक्तिकरण भनेर, महिलाको चाहिँ नि जागरुकता भनेर। तपाईँहरू के हो? मैले यहाँ हेरिरहेको छु, उहाँ चाहिँ नि यसरी बसिरहनु भएको छ, उहाँ हेरिरहेको छु, उहाँ चाहिँ नि यसरी बसिरहनु भएको छ। नाच्ने हो कि होइन त? नाच्ने हो आज? को को नाच्ने होला? हात उठाउनुहोस्। हिरोइन त मैले बोकेको छैन, हिरोइन मसँग छैन। अब आज हिरोइन यहीँ खोज्नु पर्ला। एउटा हिरोइन त यहाँ हुनुहुन्छ स्टेजमा, उहाँहरू त हिरोइनको पनि हिरोइन हुनुहुन्छ, तर त्यो बाहेक पनि अरू एउटा खोज्नु छ मलाई। को तयार हुनुहुन्छ त? हात उठाउनुहोस् त, हात उठाउनुहोस् त। म एकचोटि कुरा गर्छु है त, को को हुनुहुँदो रहेछ यहाँ? ल आउनुहोस्। अब तपाईँ र हामी आम्ने सामने भएर कुरा गर्नु पर्यो। कति तपाईँले मात्रै मलाई हेर्ने, अब म पनि तपाईँहरूलाई हेर्छु। ल के छ आमा तपाईँको हालचाल? ल हाँसिरहनु भएको छ उहाँ त। हँ के छ?
राम्रै छ,
अनि यहाँ रमाइलो लागिरहेछ तपाईँलाई?
रमाइलो लाग्छ।
नाच्नुहुन्छ मसँग?
नाच्दिनँ,
किन ननाच्ने भनिदिनुहोस् न।
जान्दिनँ हो, सक्दिनँ, बुढी भएँ अब।
मान्छे पनि कहिले बुढो हुन्छ र होइन? उमेर भनेको आफ्नो काट्दै जान्छ, हुँदै गर्छ, तर मान्छेमा त त्यही किसिमको जोस जाँगर हुनु पर्यो नि, हो कि होइन? एकचोटिको जीवन हो, एकचोटिको जीवनमा जोस भएन, जाँगर भएन, रमाइलो भएन भने त के मजा आएर, हो कि होइन? होइन, उमेर भनेको बढ्दै गर्छ, उमेर आउँछ जान्छ, तर जीवनमा जहिले पनि एक किसिमको जोस र जाँगर राखिरहनुपर्छ। चाहे जति वर्षको किन नहोस्, नाच्न चाहिँ नि नाचिरहनुपर्छ। को को नाच्नुहुन्छ ल भन्नुहोस्, ल हात उठाउनुहोस्, हात उठाउनुहोस्। नाच्नुहुन्छ? यहाँ आउनुहोस् तपाईँ यहाँ आउनुहोस्, ल यता आउनुहोस्। ल तपाईँको नाम के हो बताइदिनु सबैलाई।
विक।
मिना विक।
ल मिना विकजी, मिना विकजीलाई एकचोटि ताली बजाइदिनुहोस् न सबैले। ल मिना विकजी एकदम नाच्न तत्पर हुनुहुन्छ। तपाईँलाई के नाच्ने बच्चादेखि सोख हो कि अहिले हिरो आयो भन्ने बित्तिकै नाच्न मन लाग्यो?
बच्चैदेखि सोख।
कस्तो किसिमको नाच नाच्नुहुन्छ तपाईँ?
जस्तो भए नाच्छु।
जस्तै गीत गाएर पनि नाच्नुहुन्छ हो? हामी ताली बजाइदिन्छौँ, तपाईँ नाच्नुहोस् न त।
म नाच्छु।
हो ल है त, 1 2 3। रातो टिका निधारमा टलक्क टल्कियो, छातीभित्र मायाको आगो सल्कियो, ए बिजुलीको तार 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 तार, फुर्सद भए ए हजुर भेटौँ शनिबार, फुर्सद भए ए हजुर भेटौँ शनिबार। ल ताली बजाइदिनुहोस् उहाँहरूलाई, कस्तो मजाले नाच्नु भयो। ल हेर, ल तपाईँ पनि नाच्नुहोस् न। ल धन्यवाद। ल ताली बजाइदिनुहोस् उहाँहरूलाई, ताली बजाइदिनुहोस्। चलचित्रहरू कतिको हेर्नुहुन्छ यहाँहरूले भन्नुहोस् त? हो, चित्र गरेको थिएँ कि हालसालै गरेको, 3-4 वर्ष अगाडि गरेको थिएँ। बागमती भन्ने त्यसको नाम। बागमतीको डायलग थाहा छ तपाईँलाई? मलाई थाहा छ नेपाल अब पहिलेको नेपाल रहेन, तर राजेश अझ त्यही राजेश हो। सज्जनको लागि नायक, सज्जनको लागि नायक, दुर्जनको लागि खलनायक, दुश्मनको नाम राम नाम सत्य छ, अन्यायमा न्याय दिन राजेश दाई आउँदैछ। धन्यवाद। एकछिनपछि हामी नाच्नुपर्छ है। नाच्ने? नाच्ने कि घर जाने? कि घर जाने? ल नाच्ने है त, एकछिनपछि तपाईँ हामी नाच्ने। धन्यवाद।
केही समय पछाडि फेरि विशेष प्रस्तुतिसँगै आउनुहुनेछ। यदि राजेश हमाल हिरोइन नपाए मन्जु पौडेल जिन्दाबाद। यहाँलाई आसन।